नेसनल लिग चाहिँ ब्याक भइसकेको छ। युएफा नेसनल लिगले चाहिँ जुन खालको माहौल अघिल्लोचोटि क्वार्टर फाइनलतिर क्रिएट गरेको थियो, त्यो खालको माहौल चाहिँ सेमी फाइनलमा आउने नै वाला छ। फ्रान्स र स्पेनको म्याचमा हुनेछ डेम्बेले भर्सेस लमिन यामालको जुन डेजारो डोको पनि पर्फर्मेन्स हामी देख्न पाउनेवाला छौँ। त्यस्तै अर्को गेम हुनेवाला छ पोर्चुगल र जर्मनीको। एकदम मच अवेटेड म्याच हुन् दुइटै चाहिँ। पछिल्लो समय क्लब गेमहरू सकिसकेपछि जब इन्टरनेसनल ब्रेकमा प्लेयरहरू आउँछन्, त्यतिकैमा जुन खालको पर्फर्मेन्स प्लेयरबाट एक्सपेक्ट गरेको हुन्छ, त्यो चाहिँ यदि प्लेयरले देखाउन सक्यो भने चाहिँ फ्यानहरू पनि खुसी नै भएका हुन्छन्। कतिको सपना टुक्रा हुनेवाला छ भने कतिले चाहिँ म्याच विन गरेर चाहिँ यो नेसनल लिगको ट्रफी उचाल्नेवाला छन्। त्यस्तै स्पेनको कुरा गर्ने भने लमिन यामालदेखि राम्रो राम्रो टिमहरू जस्तै लमिन यामाल भयो, फर्मिन लोपेज जस्तो प्लेयर अनि धेरै छन्, कुबार्सी जस्तो बार्साको प्लेयरदेखि सेन्टरमा इस्को पनि रिटर्न भइसकेको छ भने मोराटा जस्तो प्लेयर, अनि त्यसपछि गोलकिपिङमा यो सिजन धेरै नै राम्रो पर्फर्मेन्स गरेको स्पेनले चाहिँ केही नयाँ गर्न खोजिरहेको छ भने फ्रान्सको लागि किलियन एम्बाप्पे, डेम्बेले, डेजारुडो त्यस्तो प्लेयरहरू, पछाडि सेन्टर ब्याकमा त्यस्तै खालको पर्फर्मेन्स दिने प्लेयरहरू, त्योदेखि सबै राम्रो पर्फर्मेन्स हुनेवाला छ। पोर्चुगलको लागि पनि यो सिजन धेरै नै राम्रो छ। यो पोर्चुगलको प्लेयरहरूले यो सिजन नेसनल लिगमा मात्र होइन, कन्ट्रीको लागि मात्र होइन, सबैको लागि, क्लबको लागि त्यस्तै राम्रो पर्फर्मेन्स गरेको छ। भिटिनादेखि अरू ब्रुनो फर्नान्डेस जस्तो प्लेयरहरू चाहिँ फ्रन्टमा अगाडि आउनेवाला छन्। त्यस्तै जर्मनीको कुरा गर्ने भने जर्मनीको यङ यङ टिम नयाँ आउँदैछ, थोमस मुलर रिटायर भएदेखि त्यो हुँदाहुँदै पनि अरू प्लेयरहरूले चाहिँ नयाँ नयाँ खालको पर्फर्मेन्स देखाउन खोजिरहेको छन्। जेमा मुसेवालादेखि किमिचीदेखि अरू प्लेयरहरू छन् जसले चाहिँ जर्मनीलाई च्याम्पियन बनाउन मद्दत पुर्याउनेवाला छन्। फ्रान्सले चाहिँ क्रोएसियालाई एग्रिगेटमा 5-4 को एग्रिगेटमा हराउँदै चाहिँ यहाँसम्म पुगेको हो भने पेनाल्टी सुटआउटमा, त्यस्तै पेनाल्टी सुटआउटमा इटालीलाई हराउँदै चाहिँ जर्मनीले इटालीलाई हराउँदै चाहिँ यहाँ पुगेको, त्यो पनि 5-4 को गेम भएको थियो। दुईटै म्याच पेनाल्टी सुटआउटमा आएको हो भने पोर्चुगलले चाहिँ जुन डेनमार्कसम्मको कमब्याक गरेर सेकेन्ड उसमा चाहिँ जुन खालको पर्फर्मेन्स देखायो, त्यसले गर्दा 5-4 को एग्रिगेटमा विन गरेको थियो भने त्यस्तै अर्को टिम छ स्पेन। स्पेनले चाहिँ नेदरल्यान्डलाई पेनाल्टीमा हराएर आएको हो। पेनाल्टी सुटआउट हेर्न एकदम नै मजा आउने गर्छ। त्योमा पनि तिनवटा टिमले चाहिँ होइन पेनाल्टी सुटआउटमै जितेर चाहिँ यहाँसम्म पुगेको हुन् भन्दाखेरि चाहिँ एकदम रमाइलो म्याच हुनेवाला छ, एकदम excited match, much awaited match, एकदम युरोपको लागि चाहिँ one of the top competition मध्येको एउटा हो, जसले चाहिँ जस्तै नर्मल गेम हो भनेर प्लेयरको त्यो पर्फर्मेन्स नदेखिने गेमहरूलाई चाहिँ डिस्ट्रोय गर्दै चाहिँ जुन नेसनल लिगको फर्मेसन भएको थियो, त्यसले गर्दा चाहिँ यो गेम एकदम मच अवेटेड र इम्पोर्टेन्ट छ बोथ कन्ट्री र क्लब गेमहरूको लागि। आउनेको लागि प्लेयरहरूले आफ्नो क्षमता देखाउने प्रयास गर्नेवाला छन्, एकदम राम्रो पर्फर्मेन्स हुनेवाला छ। Let's talk about the को को छन् प्लेयरहरू, कस्तो खालको फर्मेसनमा खेलाउन सक्छ, कोचको निड के छ, विन छ कि डाइरेक्ट कहाँसम्म पुग्नेवाला छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। स्पेनलाई गोलकिपरको कहिल्यै कमी भएन। स्पेनले चाहिँ अलवेज राम्रो डेलिभरी गरेको छ थ्रु गोलकिपर। गोलकिपरको लागि उनीहरूलाई त्यस्तो आपत चाहिँ परेको छैन। आर्सनलको किपर डेभिड रोयदेखि एथलेटिकोको किपर युनी सिमोनसम्म त्यहाँ छन्। त्यस्तै पेड्रो पोरोदेखि कुबार्सीदेखि हिल्सन, जुन रियल म्याड्रिडले भर्खर ब्राइमउथबाट साइन गरेको छ, त्यो प्लेयरदेखि कुकुरेलासम्मले चाहिँ डिफेन्स धान्नेवाला छन्। अनि ओस्कार मेङ्गोइजा पनि परेको छ, एकदम राम्रो कुरा हो ओस्कार मेङ्गोइजाको लागि, जुन बार्साको एक्स प्लेयर हो। अनि मिडको कुरा गर्ने हो भने मेरिनो भयो, फेबियन रुइज जुन अहिले पिएससीमा बबाल खेलिरहेको छ, Gavi from the Barcelona, Nico Williams छ मिडमा, त्यसपछि एलेक्स बेन्स, त्यसपछि जुबेमेन्डीदेखि पेड्रीदेखि इस्को पनि कमब्याक गरिसकेको छ नेसनल टिममा। धेरै 33 एजको उमेरमा चाहिँ जुन ब्याक भएको छ, एकदम राम्रो कुरा इस्को लागि। फरवर्डको कुरा गर्ने हो भने मोराटा, अनि त्यसपछि डेनी अल्मोदेखि पिनो, लमिन यामाल, फर्मिन लोपेज र स्यामुसम्मको प्लेयरले चाहिँ योचोटि अगाडि सम्हाल्नेवाला छन्। लुइस डिला फ्यान्टेले जुन खालको स्पेन टिमलाई म्यानेज गर्न खोजिरहेको छ, त्यो चाहिँ सेमी फाइनलमा आएर गेम देखिनेवाला छ भने let's talks about फ्रान्सको स्क्वाड। फ्रान्सको स्क्वाडमा चाहिँ यो सिजन अलि रमाइलो नै हुनेवाला छ। फ्रान्सको स्क्वाडमा हेर्ने हो भने यो सिजन गोलकिपर चाहिँ अलिक चेन्ज नै भएको छ। माइक म्यान्सन छ, सेभियर साम्बा जस्तो किपरहरू चाहिँ यो सिजन पछाडि हुनेवाला छन् भने बेन्जामिन प्राइभेट चाहिँ ब्याक भइसकेको छ। लुकस टेङ्स अनि पछि बोर्डे जस्तो प्लेयरहरू, कलोलु, थियो हर्नान्डेज जस्तो, लुकस हर्नान्डेज जस्तो प्लेयर चाहिँ एज अ डिफेन्सिभली पछाडि नै हुनेवाला छ। क्लेमेन्ट लेङ्गले चाहिँ ब्याक इन the squad, ऊ चाहिँ जहिले राम्रो खेल्ने प्लेयर हो। एथलेटिकोमा उसको लोन सकिसकेको छ, अब बार्सामा रिटर्न हुन्छ कि के हुन्छ भन्ने कुरा उसको त्यो भइरहेको छ। चुवामेनी अनि कोने जस्तो प्लेयरहरू, जेरी मेटिच, रेबिटो, युन्डोजी यस्तो जस्तो प्लेयरहरू चाहिँ मिड एरिया धान्नेवाला छन् भने ब्यालोन्डर कन्टेन्डर डेम्बेले, थोरम, एम्बाप्पे, अनि त्यसपछि डिजायर्डो, अनि त्यसपछि बार्कोली, कोलोमोनियन्स यी जस्तो प्लेयरहरूलाई चाहिँ फरवार्डमा जानेवाला छन्। एकदम डेन्जर छ यिनीहरूको फरवार्डको जुन पोजिसनिङ छ, जुन यिनीहरूको पेस छ। डिजायर डो त अहिले चाहिँ युरोपको वान अफ the best प्लेयरमा गनिनेवाला छ। कोचको रूपमा चाहिँ उनीहरूको डिडियर डेस्याम्पले चाहिँ सम्हाल्नेवाला छ। डिजायर डेस्याम्पले चाहिँ जुन खालको पर्फर्मेन्स दिन खोजिरहेको छ टिमलाई, यो चाहिँ यहाँ निस्किन सक्यो भने चाहिँ फ्रान्सको लागि एकदम राम्रो माहौल बन्नेवाला छ नेसनल लिगमा। Ronaldo at the age of 40 back भइसकेको छ नेसनल टिममा। फेरि पनि ऊ चाहिँ जहिले नै नेसनल टिममा परिरहेको प्लेयर हो। डिएगो कोस्टाले चाहिँ गोलकिपर धाम्नेवाला छ भने उसलाई हेल्प गर्नेवाला छ रुई सिल्भा। त्यस्तै अब मिडको एरिया उनीहरूको टिम धेरै नै राम्रो छ, तर कहाँ गएर कहिलेकाहीँ चुक्छ भन्ने कुरामा मात्र हो। जित्न त 2019तिर जितेको हो नेसनल लिग, 2021तिर फ्रान्सले जित्यो, त्यसपछि स्पेनले जित्यो हो। अब उनीहरूको डिफेन्सको कुरा गर्ने हो भने त रुबिन ड्यास, एन्टोनी सिल्भा, डेलोर जस्तो प्लेयरहरू होइन, नुनो मेन्डेस जस्तो प्लेयर, यस्तो बवाल बवाल गर्ने डिफेन्डरहरू छन् कि उनीहरूले जितेन भने चाहिँ त्यो दाग नै लाग्ला जस्तो खालको हुन्छ कि। अब मिडफिल्डरको रूपमा पलिना, ब्रुनो फर्नान्डिस, बर्नार्डो सिल्भा, त्यसपछि जोआ नाभास, प्लेयरहरूको त कमी छैन पोर्चुगलमा, बट के हुन्छ कि उनीहरूको होइन त्यो टिमभित्र केही त्यस्तो खालको कम्युनिकेसन राम्रो छैन कि भन्ने पनि लाग्छ कहिलेकाहीँ। भिटिना जस्तो प्लेयर, रोड्रिगो मोरा, अनि त्यसपछि रुबिन नेभेस जस्तो प्लेयरहरूले चाहिँ सब धानिरहेको छन्। मिडफिल्डर त बवाल नै आगो छ, कहिलेकाहीँ गोल खान पुग्छ। त्यही हो कि यो टिममा चाहिँ खै के के पुगेको छैन जस्तो लाग्छ पोर्चुगलको टिममा। क्रिस्टियानो रोनाल्डोले लिड गर्नेवाला छ front, Goncalo Ramos from PSG, Joao Felix पनि टिममा आइसकेको छ, त्यस्तो राम्रो पर्फर्मेन्स नहुँदा नहुँदै पनि। ट्रिन्काओ बार्सिलोनाको एक्स प्लेयर, स्पोर्टिङको प्लेयर, अहिले चाहिँ पोर्चुगलतिर क्लबबाट खेलिरहेको छ। रफिल लियोन अन्त पेड्रो नेटो, डिएगो जोटादेखि अनि कन्सेसो जस्तो प्लेयर चाहिँ अगाडि फ्रन्टमा लिड गरिरहेको छन्। रोबर्टो मार्टिनेज एक्स बेल्जियमको कोचले चाहिँ यो टिमलाई पछिल्लो केही वर्ष यता चाहिँ लिड गर्दै आइरहेको छ। Hope they won this time भनेर जस्तो लागिरहेको छ। बट त्यस्तै टक्कर दिन आइरहेको अर्को टिम हुनेवाला छ जर्मनी। जर्मनीले जुन खालको पर्फर्मेन्स दिन खोजिरहेको छ त्यो कतै पोर्चुगलको अगेन्स्टमा नआओस् जस्तो लाग्छ मलाई। उनीहरूको स्क्वाड हेर्ने हो भने यो सिजन गोलकिपिङमा चाहिँ उनीहरूले नवासलाई अलरेडी नै गुमाइसकेका छन् भने टर स्टेगेन चाहिँ लिड गर्नेवाला छ। त्यस्तै ओलिभर बोमानो उसलाई हेल्प गर्नेवाला छ। टर स्टेगेनको पर्फर्मेन्स त्यस्तो राम्रो नभएको कारणले अर्को किपरलाई स्टार्ट गराउँछ कि जस्तो पनि लाग्छ, but he the main starter. त्यसपछि एन्टोनियो कोच अनि जोनाथन ता जस्तो, किमिच जस्तो प्लेयर चाहिँ, राउन्ड एन्ड्रिक जस्तो प्लेयर चाहिँ पछाडि डिफेन्सिभली पुरै धान्नेवाला छन्। अनि मिडको एरिया गर्ने भने ग्रोस रे, अनि त्यसपछि फ्लोरियन विज, साने, गेनेब्री जस्तो प्लेयर चाहिँ हुनेवाला छन्। अरू प्लेयरहरूले पनि केहीले चाहिँ डेब्यू गर्नेवाला छन् यो सिजन उनीहरूको लागि। मुसियाला छैन, जोनाथन बुटकट, एडेयन्स, उन्डे। फरवार्डको रूपमा चाहिँ फुलरोक जर्मनीको जुन 32 इयर्स ओल्ड फरवार्ड छ उनले केही नसुनेको नामहरू पनि छ, केहीले एपिरेन्स राम्रो गरिसकेको टिमहरू छ भने निको वेल्टमेटले चाहिँ फर्स्ट डेब्यू गर्नेवाला छ। अनि जुलियन नेगल्सम्यानले चाहिँ यो टिमलाई लिड गर्नेवाला छ। केही प्लेयरहरू उनीहरूको बाहिर नै छन्, त्यसैले चाहिँ जर्मनीलाई अलिक गाह्रो हुन्छ कि भन्ने छ। बट यङ टिम छ, राम्रो टिम छ, एकदम राम्रो पर्फर्मेन्स गर्न खोजिरहेको टिम छ, केही होला कि भन्ने छ। यस्तै अब फ्रान्स र स्पेनको म्याचमा चाहिँ म चाहिँ फ्रान्ससम्म होइन कि योचोटि स्पेनसम्म जानेवाला छु, किनकि Lamine Yamal as a Barca fan I will support that Spain. अनि त्यस्तै चाहिँ यताबाट चाहिँ मेरो फुल सपोर्ट हुनेवाला पोर्चुगललाई। पोर्चुगलले पर्फर्मेन्स राम्रो गर्न सक्छ, उनीहरूको प्लेयरको यो सिजन एकदम बवाल छ क्लबको लागि, जुन पर्फर्मेन्स दिइरहन खोजिरहेको थिए त्यो पुरै निस्केको छ कि। उनीहरूको डिफेन्स होस्, फरवार्ड होस्, मिड होस्, गोलकिपर होस्, धेरै राम्रो पर्फर्मेन्स छ। यो भन्दैमा जर्मनी यत्तिकै अन्डरडग टिम भएर आउनेवाला थिएन, एकदम बवाल टिम हो। जर्मनीको एबिलिटी हामीले हरेक गेममा देखिरहेको हुन्छौँ। इटली जस्तो टिमलाई चाहिँ पेनाल्टी सुटआउटमा हराएर यहाँसम्म आएको। होप के हुनेवाला छ एन्ड your prediction on त्यो म्याच, सेमिफाइनलमा हुने म्याचको लागि चाहिँ तपाईँको प्रेडिक्सन के हुनेवाला छ? के डेम्बेलेलाई हराउँदै चाहिँ लमिन यामालले त्यो खालको कन्टेन्डरको रूपमा ब्यालोन्डोरको लागि आफ्नो स्थान अगाडि बनाउँछ कि डेम्बेलेलाई चाहिँ डाइरेक्ट स्पेनलाई जितेर चाहिँ आफ्नो ब्यालोन्डोर सुनिश्चित पार्नेवाला छ, यो पनि हेर्नुपर्ने हुन्छ भने पोर्चुगलमा अब त्यस्तै खालको प्लेयरहरूको चाहिँ जुन खालको उनीहरूले चाहिँ क्लबबाट पर्फर्मेन्स गरेको छन् त्यो पर्फर्मेन्स उनीहरूको कन्ट्रीको लागि आउँछ आउँदैन त्यो पनि हेर्नुपर्ने हुन्छ भने जर्मनीले चाहिँ केही प्लेयरलाई चाहिँ रेस्ट दिएर केही प्लेयर चाहिँ इन्जोर भएको कारणले चाहिँ केही नयाँ टिम बनाउन खोजिरहेको कारणले चाहिँ कस्तो खालको पर्फर्मेन्स गर्छ होला तपाईँ भन्नु होला। अनि त्यस्तै छ, यस्तै छ गेम यो सिजन, हेरौँ के के हुनेवाला छ। Thank you everyone for watching my video. तपाईँको प्रेडिक्सन चाहिँ कमेन्टमा गर्नु होला अनि तपाईँ चाहिँ नेसनल लिगमा कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। Thank you.